गाइस, यो पालिको ट्राभलिङको अन्तिम भिडियो हो यो। हामीले यसपालि सिडनी घुम्नु गएका भिडियोहरू सबै हालिसक्यौँ। यो नै अन्तिम भिडियो हुनेछ। यो पालिको यात्रा हामी तिनजनाको साह्रै राम्रो भयो, बाउ, छोरी, छोरोको। हामी राम्ररी घुम्यौँ र वहाँ गएर पनि हाम्रा आफन्तहरूसँग घुम्यौँ हामी। त्यो भिडियोहरू पनि मैले लगाइसकेको छु युट्युब च्यानलमा, हजुरहरूले हेरिसक्नुभयो होला। अब फर्किँदाखेरिको चाहिँ ट्रेन हाम्रो रातिको थियो, त्यो लागि हामी राति आउँदै जाँदाखेरि बिहानी पखको सिनहरू धेरै राम्रो राम्रो हामीले देख्न पायौँ। एकदम हामीलाई ट्रेनमा आउँदाखेरि चाहिँ हामीलाई के भयो भने वागा वागा भन्ने ठाउँमा रोक्यो राति नै। त्यस पछाडि फेरि त्यहाँबाट हामीलाई बसमा चढाएर चाहिँ मेलबर्न साउदर्न क्रससम्म ल्यायो। त्यहाँबाट फेरि हामी ट्रेनमा चढेर चाहिँ घर आइपुगेका थियौँ। यसपालिको हाम्रो यात्रामा हामीले धेरै रमाइलो गऱ्यौँ, धेरै राम्रो इन्जोय भयो हाम्रो। सुन्दर सुन्दर सिडनीको ठाउँहरू हामी घुम्न गयौँ, धेरै राम्रो रमाइलो ठाउँहरू रहेछ। त्यहाँ हाम्रो भाइ हुनुहुन्थ्यो विमन भाइ, उहाँले हामीलाई घुमाउनु भयो एकदम मजाले, साह्रै राम्रो लाग्यो। ठाउँहरू पनि धेरै मैले कहिले नपुगेको ठाउँहरूमा पनि म पुगेँ र रमाइलो भयो। आगामी दिनमा अरू अरू यात्राको भिडियोहरू लिएर फेरि आउनेछु। हजुरहरूले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। आगामी दिनको अर्को ट्राभलिङको भिडियोहरू म लिएर फेरि आउनेछु। ल है त, हजुरहरूसँग म अहिलेलाई बिदा हुन्छु है त।
दिदी भेनाको घर चाहिँ त्यहाँबाट हामी अब हिँड्यौँ आज। हामी आजदेखि चाहिँ सिडनी अब ज्वाइँलाई, भेनालाई, दिदी, भान्जी छोडियो है अब।
सिडनी आजदेखि होइन, भोलि बिहान 5:30 बजी मात्रै तपाईँहरू सिडनी छोड्नुहुन्छ।
अँ।
सिडनी भनौँ न, न्यू साउथ वेल्स चाहिँ।
ओके।
भोलि बिहान 5 बजी मात्रै छोड्नुहुन्छ।
ल ठिक छ।
भोलि बिहान 5 बजी तपाईँहरू त्यो ओब्री पुग्नुहुन्छ। अनि त्यहाँदेखि उता मात्रै भिक्टोरिया हो, हुडुङ्गाबाट उता मात्रै भिक्टोरिया।
लाई ल्याउनै गाह्रो छ हौ। प्लेनमा चाहिँ ट्राई गरौँ भनेको एकखेप खोइ।
ट्राई गर्नु न मामा, हामी यहाँ पिक गर्न म आइहाल्छु, समस्यै हुँदैन। तपाईँहरू जहिले आउने भन्नुहुन्छ, फ्राइडे मिलाएर आउनु।
अँ। यो ट्रेन स्टेसन यसरी यो स्क्यान गरेर मात्रै गइन्छ नि त यहाँनिर।
किनभने यो तिन ठाउँ
Black Town train station.
Last stop त्यही रहेछ।
सेन्ट्रल?
नयाँ आउँछ।
त्यो मान्छेहरूले खासै त्यो भिडियोमा गर्नु खोजेको।
आउँदैछ है, यसैमा जाने हो हामी।
Parramatta, Harris Park, Granville, Clyde, Auburn, Lipton, Flemington, Homebush, Strathfield, Burwood.
भेनाले चाहिँ हामीलाई ब्ल्याक टाउन स्टेसनबाट सेन्ट्रलसम्म छोड्न आउनु भएको। हामी चाहिँ आज घर फर्किँदैछौँ। हामी तिनजना चाहिँ ट्रेनमा जाने हो मेलबर्न।
Doors closing. Please stand clear.
अब हामी गयौँ, ब्ल्याक टाउन छोड्यौँ।
कति बजे हामी यहाँबाट हिँड्यौँ?
4:53, 4:50 भनौँ न, 3 मिनट यतै गयो।
Seven Hills, Westmead, Parramatta, Harris Park,
ए बिचरा ऊ त्यस्तै हो, जातै जमदार हो।
उसलाई गरेको छुइनँ।
ब्ल्याक टाउनबाट सेन्ट्रल गएको है हामी। हामी चाहिँ ठ्याक्कै जाँदैछौँ, सेन्ट्रलमा छौँ अहिले। अब मेलबर्न जाने ट्रेन हेर्नको लागि चाहिँ जाँदैछौँ। परिपरिका नानीहरू देखिँदैछ यहाँनिर हो। 3मा हाम्रो यो ट्रेन चाहिँ यो प्लेटफर्म 3मा आउँछ होइन, अहिले ट्रेन छैन हो, यो प्लेटफर्म 3मा आउँछ मेलबर्न जाने चाहिँ।
बाबा, यो ब्यागहरू उहाँ राख्नुहुन्छ।
हामी आइपुगेको अवस्था छ यहाँ।
कहाँ छ हाम्रो त्यो घर?
अब 2 आवर हामी यहाँ वेट गर्छौँ, अनि चाहिँ हामी यहाँबाट जान्छौँ होइन।
अँ।
ए आज
आज 24 भयो, 6 4 10 दिन। हौ आइपुगिन्छ कि आइपुगिन्छ?
सकेसम्म ट्राई हुन्छ भेना। ल ल ल, thank you भेना, thank you. भेना जानुभयो, हामीलाई सेन्ट्रलसम्म ल्याउनु भयो। अब उहाँलाई पुग्नको लागि झन्डै 40 मिनट लाग्छ। अब मान्छेहरू कति हो कति आएका छन् यो ट्रेनमा। आम्मामा, आएको आए गर्छ यार, कति हो कति छ यहाँनिर, कति हो कति पल्लै छेउसम्म छ यहाँ।
तपाईँको निकाल्नु भयो अटो कार्ड?
आमामा, म थोरै टाढो पुगेर आएन नि हौ यिनीहरू। कहाँ पुगेर आयो तिमीहरू?
उता थियो, उता।
उहाँ पर
आमा, म हेरि कहाँ पुग्यौ?
उहाँको वेस्ट पोइन्ट पुगेर आयो।
अनि यो यति ठुलो ज्यान हिँड्न सकेको तँ चाहिँ सकिनस्?
सकेँ म, ऊभन्दा छिटो कुदेँ।
ए गुड।
तर
कम्प्लेन चाहिँ किन?
खानेकुरा आयो?
रिस उठ्यो मलाई।
खानेकुरा आयो?
आयो।
ए कहाँ अब?
तर मलाई रिस उठ्यो।
ऐ के अन्डा खाने भने?
रिस त तँलाई नउठेको कुन समय त, 5-5 मिनटमा।
ए ल, happy. How many minutes away is it? Babu? 15 minutes.
मान्छे छैन अहिले त, खाली खाली भएछ, बेलुका भयो नि त। 8 o'clock हुन आँट्यो। हामी चाहिँ यहाँ वेट गरिरहेछौँ है। 2 घन्टै अगाडि आइयो, हाम्रो ट्रेन आएको छैन। अहिले कति बज्यो वर्षा?
7 7:36 भयो।
7:36 भयो।
7:30।
8:45मा मात्रै छ हाम्रो, अझै बसाइरहन्छ। दिनभरि यहाँ गर्मी थियो, अहिले एकदम शीतल चिसो हावा चलिरहेछ। लाइटहरू पनि ठ्याक्कै अन भयो अहिले हो। हामी तिनजना बाउ छोरो छोरी हामी बसिरहेछौँ। आज हाम्रो यात्रा रातिको ट्रेनमा छौँ हामी।
वर्षाको साथी वर्षा यो नौटा साथी होइन।
यहाँको चाहिँ अहिले एकदम बेलुका भइसकेछ हो, 8 बजिसक्यो।
म त ब्ल्याङ्केट किन्नु पर्थ्यो।
अबै ब्ल्याङ्केट चाहियो अरे। गाइस, यो पालिको भिडियो चाहिँ एकदम राम्रो हुनेछ। हाम्रो लामो यात्राको भिडियो आउँदैछ। हामी बाउ छोरा छोरी तिनजना चाहिँ मेलबर्नबाट हामी सिडनी ट्रेनमा गएका छौँ। अनि वहाँबाट आउँदा पनि हामी ट्रेनमै आएका छौँ। मेलबर्नबाट सिडनी जाँदा हामी दिउँसोको ट्रेनमा गएका थियौँ भने सिडनीबाट मेलबर्न जाँदा चाहिँ हामी रातिको ट्रेनमा जाँदैछौँ। रातिको मजा छुट्टै हुन्छ होला भन्ने आशा छ। हेरौँ के कस्तो हुन्छ, म भिडियोमा लिएर आउनेछु।
पछाडि छ, किन तँतिर
एउटा मान्छे आएर यहाँ बसेको, मेरो नानीहरू डराएर हेर त यहाँनिर शीतल चाहिँ यसो गर्दैछ।
डरायो होइन। तर
अह अह
वर्षा
उसलाई पछाडिलाई टाउको दुखाउन खोजेको, उता जान्छु भनेर।
यसपछि
के ट्रेन आयो।
ए, यो नयाँ हो।
यो चाहिँ ब्रान्ड न्यू रहेछ, नयाँ सिस्टमहरू छ यसमा चाहिँ, धेरै कुरा फिचर्स छ नि पेसेन्जरको लागि पनि। ब्रान्ड न्यू रहेछ।
ब्लू माउन्टेन जाने हो।
यो चाहिँ ब्लू माउन्टेन जान्छ नि।
धेरै मान्छे चाहिँ अटाउँदैन अस्तिको जस्तै,
ब्लू माउन्टेन चाहिँ प्लेटफर्म 4बाट जान्छ रहेछ, जुनैबाट पनि जान सक्छ।
जुनैबाट जान्छ, बट अहिले चाहिँ यसमा रोकेको।
निकै लामो पो रहेछ त नि।
1 2 3 4 5 6 7 8 9 10 11, दुई ट्रेन जोडेको छ।
वाउ,
10वटा चाहिँ छ, एउटा 6को ट्रेन, एउटा 4को।
खाली छ नि।
मेलबर्न जाने ट्रेन आयो, निकै बुढो छ मेलबर्न जाने ट्रेन, बुढो छ यो मेलबर्न जाने ट्रेन चाहिँ। यो चाहिँ हामी मेलबर्न जाने ट्रेन है, ट्याक्क आइपुग्यौँ।
उतै हो, जी उता हो।
हजुर, मेलबर्न हो त। हजुरहरू
जी भनेको छ यहाँ छ।
ल साला, ल लु बसौँ।
म यहाँ होइन, म यता बस्छु।
हजुर, हामी ट्रेनमा चढिसकेको छौँ।
म एक्लै नबस्ने।
ल बाई। ट्रेनमा चढियो, अब गइन्छ।
म शान्तिलाई बसेको हो।
आउनुहुन्छ?
को? अँ।
Allocated seat as printed on your ticket. Door locking procedures will shortly commence.
हामी चाहिँ चढिसकेको छौँ। अहिले train हिँड्न 5 minute मात्रै बाँकी छ।
This service is the New South Wales TrainLink XVT service, stopping at Albury, connecting road coach service through to Wangaratta, Benalla, Seymour, Broadmeadows and Melbourne Southern Cross.
अब 5 मिनट मात्रै बाँकी छ। अब हिँड्नै आँट्यौँ।
Due to severe weather in the south of the country this weekend, ladies and gentlemen, for the next week, all services will be terminating at Albury and not permitted to enter into Victoria.
उतापट्टि पनि ट्रेनै छ। अब हिँड्न आँट्यौँ।
Door lock procedures are about to commence.
अब जानलाई रेडी, 5 मिनट बाँकी छ। हाम्रो ट्रेन चाहिँ हिँडेको अवस्था छ है। अब हामी यहाँबाट बाटो लाग्यौँ। ठ्याक्कै बेलुकाको 8:45 मा यो ट्रेन यहाँबाट हिँड्यो सेन्ट्रलबाट सिडनीको। अब हामी कति बजी मेलबर्न पुग्छौँ भोलि थाहा छैन। यिनीहरूको एस्टिमेट अनुसार चाहिँ 7 बजी भनेको छ।
अहिलेलाई बस खाली।
अब हेरौँ, कोही बेला त बिचबाट चेन्ज पनि गर्छ यिनीहरूले, केही देखिँदैन बाहिर। कहाँ कहाँको स्टेसनमा रोक्ने हो थाहा छैन। दुईवटा नानीहरू चाहिँ उतापट्टि बसिरहेछन् क्या, हेर्दैछ नि मलाई, जिस्किँदैछु वर्षा मसँग, वर्षा मसँग जिस्किँदैछ। बाहिरको भ्यू चाहिँ केही देख्न पाइनँ, जति अस्ति आउँदाखेरि खिचेँ मैले त्यति नै हो।
Melbourne, Gunning by request, Yass Junction, Harden, Cootamundra, Junee, Wagga Wagga,
Sheetal
The Rock, Henty and Culcairn by request, then arriving into Albury at approximately 10 minutes past 4 in the morning. Passengers, please note, due to our train being not allowed to enter Victoria.
खोइ यो भिक्टोरियाबाट भिक्टोरिया चाहिँ जान दिँदैन अरे, न्यू साउथ वेल्ससम्म मात्रै रहेछ।
Wangaratta, Benalla, Seymour, Broadmeadows and Melbourne Southern Cross.
त्यस पछाडि हामी ओब्रीबाट चाहिँ हामी लगभग 3 घन्टाको ड्राइभ चाहिँ बसै चढ्नुपर्ने रहेछ, तर पैसा तिर्नु पर्दैन, यही टिकटमा हामी जान पाउँछौँ।
You will find drink and water fountains, rubbish bins and toilets towards the front and rear of each carriage you're now travelling in. Please keep one hand free to steady yourself whilst moving around the train. Passengers are advised consumption of your own alcohol, smoking and taking of illegal drugs is strictly prohibited on board this service.
ए पर ट्रेनहरू छ पुरै स्टप, पुरै स्टप रोकेको छ ट्रेनहरू। अब यो बिहान मात्रै चल्छ होला। सबै डबल स्टोरेज रहेछ हो यहाँ त, सब डबल स्टोरेज। जाँदैछ सब बिचमा के के हुन्छ म भन्दै जान्छु है। अहिलेलाई चाहिँ भिडियो बिचमा केही रमाइलो आएछ भने गर्छु। सब ट्रेनहरू एकदम स्टप छ, स्टेसनमा बस्यो। त्यो ट्रेनको यात्रा रमाइलो हुँदो रहेछ हौ। म चाहिँ फर्स्टचोटि यो लामो यात्रा गरेको, एकदम रमाइलो, शान्त, आनन्द, पैसा पनि कम्ती, एकजनाको $65 मेलबर्न टु सिडनी।
राति भएको छ गाइज, बाहिर देख्नु केही छैन, सुनसान छ हो। यसो बाहिर यसो हेऱ्यो, स्टेसनहरू आउँछ, त्यस्तै मात्रै छ, नभए अँध्यारो छ बाहिर, केही पनि देखिँदैन हो। यो एउटा स्टेसन आयो, ट्रेन स्टेसन, यहाँ रोक्दैछ ट्रेन, एकछिन कति बेर रोक्छ थाहा छैन। नानीहरू आफ्नो आफ्नो धुनमा छन्, सबै पेसेन्जरहरू बसिरहेका छन्। अब यो यहाँबाट मान्छे चढ्ने हो कि उत्रिने हो कि न स्लोमै जान्छ थाहा छैन। अँध्यारो छ, यसो अलिअलि हरियोहरू देखिँदैछ। यहाँनिर बडा आनन्दको छ हाम्रो यात्रा हो, मजाले एकदम स्मुथ जाँदैछ क्या, आवाजै सुनिँदैन क्या प्रायः जसो जाँदैछ। रोक्छ कि के गर्छ थाहा छैन। यात्रा एकदम रमाइलो भइरहेछ। अस्ति आउँदाखेरि मैले दिउँसोको यात्रा गरेँ भने अहिले जाँदाखेरि चाहिँ रातिको छ, यसो मजै भइरहेछ, सुनसान छ। अब केही खान मन पऱ्यो भने ट्रेनभित्रै छँदैछ। नानीहरू उहाँ एकदम अल्छी लागेर बोरिङ भएछ। ब्याक साइडमा अँध्यारै मात्रै देखिन्छ, पर्दा टाँसेको छ, पर्दा तानेछन् अनि मजाले नानीहरू घुम्दैछन्। ल है त गाइस।
सुत्नु थाल्यो अब हो, 9:20 जस्तो भयो, यिनीहरू सुतेको होलिडे मनाएर यिनीहरू खुसी भइरहेछन्। सानो गाउँघर बाटोहरू, स्टेसन आइपुग्यो। जुनिया स्टेसन। एकछिन रोक्यो, यो एउटा गाउँले स्टेसन रहेछ। हामीलाई चाहिँ वागा वागामा ल्याएर छोडिदियो। अब बस आउँछ अरे, ओ बसमा जानुपर्ने हामी हो। यस्तो बिजोग खेलायो हामीलाई आज। हामी 7 बजी मेलबर्न पुग्ने, 10 बजी पुर्याउनु पर्यो मेलबर्न। अब हामी तिनजना यहीँ छौँ यहाँ। 10 बजी पुग्नु पर्यो। बस आउँदैछ, 2 घन्टा भइसक्यो पर्खेको। हामीलाई चाहिँ ट्रेनले वागा वागासम्म ल्यायो 3 बजी हो। अनि 3 बजीदेखि 4, 4:30, 5 बजीसम्म यहाँ राख्यो। अहिले 5:30मा चाहिँ बसले लाने पर्यो हामीलाई मेलबर्न साउदर्न क्रस। अगाडि ट्रेन, एउटा ट्रेन चाहिँ ट्रेनको ट्र्याकबाट बाहिर गएको छ अरे र बाटो ब्लक छ अरे, त्यही लागि यिनीहरूले बसमा लाने पर्यो। 6वटा बसमा हाल्यो यिनीहरूले। साउदर्न क्रस जाने भिन्दै छ, अरू अरू जाने भिन्दै छ। ल है त गाइस, अब लाग्यो है यहाँबाट बाटो। वागा वागाबाट अब हिँडियो मेलबर्नतिर। यो वागा वागा ट्रेन स्टेसन। यो मेलबर्नदेखि 4 घन्टा लाग्छ यहाँ आइपुग्न। ट्रेन यहीँ बस्यो। होला कि के हो मलाई पनि थाहा भएन। यसो हेर्दा चाहिँ।
आँटेको छ। घाम झुल्किन आँटेको छ है।
हामी वागा वागादेखि चाहिँ बसमा चढेर आयौँ राति नै। अहिले हामी बसमा छौँ। यो नानीहरू सुतिरहेछन्, कान्छो छोरो काँधैमा सुतिरहेछ मेरो हो। गई जाँदैछौँ, अब कहाँ पुगेर रोक्छ कि मेलबर्न पुर्याउँछ थाहा छैन हामीलाई। जाँदैछौँ, एकदम रमाइलो भइरहेछ। नानीहरू चाहिँ एकदम बिजोग भयो सुतेर। बाहिर हेर्नु न बिहानीको सिन कस्तो मजाको छ। यो चाहिँ बिहानीको सिन हो है। भोलि पर्सि पानी झरीमा त हरियाली हुन्छ। अहिले चाहिँ अब घाम लागेर धेरै बुसफायरहरू भइरहेछ चारै दिशामा, त्यही लागि यस्तो देखिन्छ यो सिनहरू। र गाईबस्तुहरू त चरिरहेछ, यसो हेर्दाखेरि देखिन्छ। घाम झुल्किसकेको छ मजाले, हेर्नु त टिरिर घाम। आहा, कति मजाको आनन्द, कस्तो दामी सिन। मलाई चाहिँ सिन मनपर्छ, खालि सिनेरी ठाउँहरू साह्रो मनपर्छ मलाई। आनन्दको यात्रा जान्छ सल र बसमा छु अहिले म। ट्रेन छोडियो। लगभग लगभग हामीले ट्रेन छोडेर पनि 1 घन्टा 4 घन्टा, झन्डै 5 घन्टाको यात्रा गर्नुपर्छ मेलबर्न पुग्नुको लागि बसमा। के भयो अरे बाटोमा ट्रेनको ट्र्याकमा केही खराबी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई ट्रेनले ल्याएन, त्यहीँबाट बसमा ल्यायो। हाम्रो जाने क्रम जारी छ, जाँदैछौँ। घाम कस्तो मजाले झुल्केको छ, रुखहरू एउटा एउटा देखिन्छ, कति आनन्द छ। हेर्नु आकाश कस्तो मजाले भेडाको उन जस्तै देखिरहेछ, कस्तो मजाले। आनन्दको यात्रा छ। त्यहाँ उतापट्टि ट्रेनको बाटो रहेछ, उतापट्टि चाहिँ। गाइस, यसपालिको यात्रा धेरै रमाइलो भएको छ, राम्रो भयो, कहीँ कोही बिरामी पनि भइएन।
चिसो छ। ए हामी चाहिँ गाइस हाम्रो ट्रेन स्टेसन आइसक्यौँ। पुरा भिडियो गर्न चाहिँ हामीले पाएनौँ है। अब कहाँबाट कता जाने हो, कहाँबाट कता जाने। हामी चाहिँ साउदर्न क्रस आइसक्यौँ। 15 घन्टा लाग्यो, आम्मामामामा 15 आवर लाग्यो। चाहिँदैन, ट्यापस्याप गर्नु पर्दैन हौ यहाँ केही पनि। ल हामी चाहिँ अब लिफ्टबाट झरेको। ओए ट्रेन स्टेसन। ल गाइस, अब हाम्रो भिडियो चाहिँ यति नै हो। अब हामी भिडियो गर्दैनौँ है, हाम्रो यात्रा सकियो। हजुरलाई बाई बाई।